सेवा साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो च्यानलमा तपाईँहरूलाई स्वागत छ। मेरो नाम चाहिँ रिता राई। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि लिएर आइसकेको छु तपाईँहरू सामुन्ने। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि हिजो चाहिँ साथीहरू घर सफा पारेर आधी रहेको थियो काट्नु, अनि रोजनले चाहिँ काट्नु हुँदैछ। अनि आज चाहिँ रोजनले चाहिँ यतातिर पनि काट्नुपर्ने छ, त्यो धाराको उँधोतिर पनि। अनि काटिसकेर रोजन चाहिँ घर मेसिन पुऱ्याउनु जानुहुन्छ। म चाहिँ रक्सीहरू बसाउँछु अनि सागहरू छर्छु। के कस्तो हुन्छ आजको भिडियो, हस् त हेर्दै गर्नु होला। यहाँ काट्नु हुँदैछ रोजनले चाहिँ। रोजनको चाहिँ आँखामा पस्यो रहेछ झ्यास। आम्मामा, कहाँ ओसारेको थियो न, ओसार होस्। सेवा गर, सेवा गरिदेऊ न। हाई माया, हात छ। ए बाबा के गर्नु हुँदैछ? गर्नु हुँदैछ। घर सफा पार्नु भएको नि बाबाले। ल साथीहरू, रोजनले चाहिँ अब सफा पार्नु हुँदैछ। म चाहिँ अब रक्सीहरू बसाउनु पऱ्यो पहिला, अनि सागहरू छर्छु। रोजनले चाहिँ यतातिर पनि त्यो लुगा सुकाएकोपट्टि पनि के अरे घाँस काट्नुहुन्छ होला।
ल साथीहरू, म चाहिँ पैनी मस्काउँदैछु। पैनी मस्काएपछि चाहिँ अलिक मिठो रक्सी झर्छ। अनि पैनी मस्काइन भए चाहिँ गनाउँछ अरे रक्सी। अब म त खन्न पनि मलाई थाहा पनि छैन, खाने मान्छेले देख्नुहुन्छ। अनि म चाहिँ पैनी मस्काउँदैछु है साथीहरू। बोलेको पनि सुनिँदैछ कि सुनिँदैछ छैन, रोजानको मेसिन कराएकोलाई हो कि हो। ल साथीहरू, म चाहिँ फुङ्गा पैनी माझिसकेँ। अनि रोजान पनि मेसिन बिग्रेर एकछिन बनाउनु भयो अनि काट्नु थाल्नुभयो। उँभोपट्टिको काटिसक्नु भएछ। अब म पनि रक्सी बसाउँछु। यहाँ चाहिँ साथीहरू मैले रक्सीको पानी लाउनुको लागि पानी जमाउँदैछु। अनि एउटै के भन्छ यसले चाहिँ म बिर्सेँ, यसले म चाहिँ सलहरू छैन कि के पो भन्छ यसको नामै बिर्सेँ मैले, बिर्सेँ साथीहरू। तपाईँहरू रक्सी बनाउनुहुन्छ भए राई लिम्बू पढ्नुभयो भए चाहिँ थाहा हुन्छ क्या। यो पगारी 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 पनि धुनुपर्छ नि त। अनि यो पगारी म चाहिँ यो ऊहरूकै लाएँ, सलहरूकै पगारी छ नि त। खास चाहिँ सिरेको खोलको लाउनु पर्छ अरे। अब सिरेको खोल कहाँबाट ल्याउनु? के बाबा
सकिको दोरी
ला
कहाँ उठिदिएको छोटो थिएको, छोटो थिएको कता उठिदिएको
हजुर सकियो रोजान।
त आता सकी के
म अभागी रहेछु हौ साह्रै।
के भयो?
अब जता जता काट्नु मन लागेको छ त्यसरी त्यसरी तार ठोकिहालेपछि के काम
ऐना कहाँ राख्यो? आँखामा फोहोर पसे जस्तो लाग्यो।
होइन पनि।
कोइला ननिकाल्ने
जारको माउको त कोइला त खान्छ। यो फुङ्गा फुगा पैनी ल्याउनु बाँकी छ।
फुका चिप उठायो,
हजुर यो चाहिँ साथीहरू पैनी जोगाएर राख्नुपर्छ, माटोको हो नि त। अलिकति पखालौँ है।
निकै नै पखाला नि, अस्ति नै काबु भयो
किन
पहिलाको फुक्दा।
धुवाले पर मम्मीले त्यसरी नै गर्नुहुन्छ नि त।
म टाउको दुख्ने मान्छेलाई झन् धुवाले अक्सर पर्छ कि।
त्यसलाई चाहिँ के भन्छ?
यसलाई अघि भिडियोमा भनेको थिएँ मैले, योभन्दा अगाडि के भन्छ बिर्सिहालेँ त, सम्झिँदा सम्झिँदा 5 मिनट जति सम्झेर भनेको।
के भन्छ?
यसलाई के पगारी, पगारी सँगै भन्यो है।
पगरी।
ए यो त माथिबाटको पो त,
माथि लाउ न त नि पहिला, हुन्छ त।
पानी लगाएर सरी पाल्छ त पानी बिना त के यता गएर यसो हुन्छ, यसो यसो हुन्छ कि, पानी लगाउनुपर्छ भोलि। के गर्नु त साथीहरू, राईको सबैभन्दा सम्मान
यहाँबाट चाहिँ बाहिर नजानुको लागि
यहाँको ऊ चाहिँ जानु भएन।
हावा बाफ
उसको बाप बाप गोबा नमिठो हुन्छ अरे, अब खाने भएको के हो मिठो के हो नमिठो। राईको छोरी भए पनि हामी चाहिँ अहिले भयो चाख्नु पनि परेको छैन।
चाख्ने।
त्यो मातेर पल्टिएको देख्दा त म त मजा कसेको छैन कि के हो। साथीहरूसँग कुरा गर्दै बसाएको त।
पहिला आमाहरूले रक्सी पार्दाखेरि नि म चाहिँ भन्छ यहाँ सानो पल हुन्छ र यहाँबाट झर्छ होला हौ तल भन्थ्यो क्या।
अस्ति कसले पनि यहाँ भन्दै थियो त्यसै दुलो हुन्छ होला नि भन्दै थियो। बाफको हो नि त खास रक्सी त, तलबाट आउँछ त माथिबाट चिसो पानी हुन्छ, त्यो तात्तिँदै गएपछि बाफ आएर त हुने हो।
म चाहिँ पहिला पहिला त्यस्तो सम्झिन्थेँ क्या।
म त पहिला होइन, उता त अब मम्मीले रक्सी पारिराख्नुहुन्छ कि, अनि मैले पारिदिन्थेँ मम्मीको रक्सी चाहिँ। अब मम्मी मुल्के पऱ्यो नि त, अनि एकचोटि चाहिँ खाउँ कि खाउँ भने होइन, जेसिबीको ड्राइभर दाइहरूले मैले चार पर्ने थियो, निकालेर दिएको, मम्मीले यस्तोले नै झन्डै दियो। फेरि यो निकालेपछि त कि त यहाँबाट भाँडा छेरेको हुन्छ रहेछ यो, र निकालेर दिनुपर्ने रहेछ, त्यस्तो हुन्छ रहेछ। उचालेर बसेको भए त अमिलो त्यो बाफ आयो कि तलबाट पसिहाल्यो नि त, निक्ल्यो नि त। अनि अमिलो भएर मम्मीले झन्डै कुटो कसरी लाने बिहामा लाने दिन त
किन छर्के?
सिधा भयो कि मैले भाँडै भङ्ग बसाएको कि केले टोको यहाँ पानी बोक्दा बोक्दा अथवा दाँतले टोको कि क्या,
दाँस हो के को दाँत, त्यसको सुँड हुन्छ भन्छु।
जे भए पनि एउटै हो नि त। डाँस भने पनि त्यही हो, दाँत भने पनि त्यही हो। डाँस भन्नै हुँदैन। पहिला जयकुमार काका पनि हाँसिदिनु क्या, डाँस हो कान्छी दाँत होइन भन्दै।
एकछिन यो यता उसार्दिउँ त।
त्यो खुर्सानी होइन, यसले उ गर्नु दिँदैन, निकाल्छ दिनु हो त्यसरी परे बाहिरदेखि पो त। के चाहिँ गर्दैछ रहेछ आमा र बाबाले भन्दैछ, सोच्दैछ होला त्यो पनि छक्कै पर्दैछ। भोलि पर्सि खानुपर्छ होला छोरा, ठुलो भएपछि। ल
तल चाहिँ खाँदैन, माथि।
हजुर,
Happy Baba. Money, Baba.
बाबाले खानुहुन्न, तिमी खानुपर्छ पछि।
Ama, Baba, happy. Oh.
हो नि,
म त स्याड ह्याप्पी होइन, ह्याप्पी त होइन नि त, म त स्याड पो त।
Yes.
Crying happy त होइन। रिदम चाहिँ जुस खानु पायो भने ह्याप्पी हुन्छ नि।
भनिदेऊ न बाबालाई। आगो सल्काउँदैछु साथीहरू रक्सीमा, रक्सीमा आज म खाएर डल्छु ल हेर्नुहोस्। अनि रोजनको दाँत कतिखेर झार्छु।
खाएको खाएको झारेको झारेको
मातेको बेला लास्टै आँट आउँछ अरे नि त, जस्तो मान्छे पनि ढालिदिन्छ अरे। अब खाँदैन साँच्चै, म खाएको
भरे आफू चाहिँ पुलुक पुलुक लडिहिँड्ने होला।
साँच्चै खाएको छुइनँ भन्दा त सानोमा फेरि हामीले बेसरी खाएको अरे है, त्यो दिमाग नछिपी कि केटाकेटीमा हामी वर्षाउने हो नि त, अनि आमाको दुधले नपुगेर जहाँ चाहिँ खान्थ्यौँ नै अरे।
अहिले चाहिँ खाएको छैन, फेरि ठुलो भएपछि मेरो ज्ञान आएपछि चाहिँ मलाई थाहा छैन फेरि। अब ज्ञान नदिए त गुवाइदिए पनि खाइन्छ होइन। ल साथीहरू, मैले चाहिँ रक्सी बसाइसकेँ। अब चाहिँ म रोजनले काटेको झारहरू सोरसार गरेर सागहरू छर्छु। रक्सी पार्दै के कस्तो हुन्छ अब होइन। मौसम त अहिलेसम्म ठिक छ, एकैछिन फेरि पानी परिहाल्छ, दिमाग खराब गर्छ। रोजनले चाहिँ यहाँ मिसिन बिग्रेर मिसिन बनाउनु हुँदैछ। अब घर पुऱ्याइदिने हो नि त, त्यही भएर फेरि बिग्रियो भए त बाउले मार्छ हामीलाई। ल साथीहरू, म चाहिँ अब रोजनले यता झार काटेको चाहिँ उठाएर सुँगुरको खोरमा लगाइदिन्छु। मल हुन्छ नि त होइन, नाश पनि हुँदैन। ल साथीहरू, मैले चाहिँ यतातिरको घाँसहरू भेला पारिसकेँ र डोकोमा लगाइसकेँ। अब चाहिँ म लगेर जान्छु सुँगुरको खोरमा। अब पर ट्याङ्कीको उँधोपट्टि छ अलिकति, नाश भएन नि त होइन साथी, ठिक्क सुँगुरलाई लगाइदिँदा हुन्छ नि त। कोपीबारीहरू पनि हरियाली। चियाको भन्दैछु रहेछ। ल साथी, सुत्ने ठाउँ पनि ठिक्क सुँगुरलाई भयो। म चाहिँ कुखुन्डोको पात चुट्टा लगाइदिएको, मजाले खाँदैछ। यता कुबिन्डोहरू पनि खासै सप्रेन साथीहरू, यस्तो भइरहेको छ। यतातिर यतै साग छर्छु म यहाँनिर नै एकछिनमा। हरियो परियो खानु पऱ्यो नि होइन साथीहरू। अब फेरि पर गएर लिएर आउँछु एक लट, म चाहिँ सक्छु होला। दामी बादल पो देखियो पारी, अलिक मजा देखिएन रहेछ। हाम्रो काँक्राहरू पनि झक्का मक्का फुल्दैछ, अहिले फलेर खानु। यस्तो फुलहरू भइरहेको छ। यहाँ चाहिँ फल्दैछ साथीहरू, छिछिलाहरू लगाउँदैछ, माथिसम्म गएको छ। ल र बाउसरा चाहिँ के हुँदैछ, ख्याक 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 कि ख्याक ख्याक ख्याक। बोरी पनि नभए उम्रेको हुन्छ भए हुन्छ, खानुपर्छ, हुँदैन भए सुँगुर चारो हुन्छ। ल साथीहरू, मैले चाहिँ त्यहाँ उठाउँदै थिएँ, काँडाले घोचेर घोचेर रगतै रगत बनाइदियो। के अरे मेरो हात चाहिँ नि सुँगुरलाई लाउनु पनि काँडा काँडा हुन्छ, पछि मल बोक्नुपर्छ नि त, त्यही भएर म चाहिँ त्यस्तै फ्याँकी पठाएँ। यहाँ डोको लिएर आएछु। डोको चाहिँ मैले यहाँ राख्छु, कसङ्गले यहाँ हुन्छ। ल साथीहरू, रोजन चाहिँ अब घर मिसिन पुऱ्याउनु जानुहुँदैछ नि, आउँदा चामलहरू लिएर आउनुहुन्छ होला।
यो चाहिँ मिसिन चाहिँ हाम्रो बाबाको हो नि त, ससुरा बाको, रोशनको बाबा, मेरो ससुरा बा, ससुरा बा।
के गरी भोग्नु
बाबाले यस्तो दुईवटा मिसिन किन्नुभएको थियो, एउटा चाहिँ बिग्रियो, एउटा चाहिँ छु। ल साथीहरू, रोशन चाहिँ अब जानु आँट्नु भयो घरतिर। म चाहिँ साग छर्नु जानु पऱ्यो। अल्छी मात्रै लाग्छ साथीहरू, तपाईँहरूलाई कतिको अल्छी लाग्छ कि म मात्रै अल्छी हो? अल्छी नै त भएर होला, मुख नधोएको पनि एक हप्ता भयो। मुख नधोए, अनुहार नधोए नि रोजन भात खानु हुँदैन अरे। म त एक हप्ता भयो त अनुहार नधोएको, अल्छेनी भएर हो। झन्ने धन्न अल्छेनी, मुख धुनु चाहिँ बिर्सिने, मुख धुनु त अल्छी गर्ने मान्छे झन्न पोइ चाहिँ पाइस भन्नुहुँदै थियो मम्मीले अस्ति मलाई यहाँदेखि नधोइ गएकोले। चु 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 चु, आइज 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 आइज, चढ्दैछ चल्लाहरू पनि, आइज आइज, चु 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 चु, आइज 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 आइज, आयो कुखुरा त, चु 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 चु, आइज।
मुख धोएन भने यो भेषले अनुहार
सम्पाङ राई हो।
घर पुगेर चामल लिएर आउँछु।
ल साथीहरू, म चाहिँ अब घाँस काट्दै खुन्नु गएँ, अनि एकछिन बिउ चाहिँ ल्याउनु आउँछु। अनि कोदाली चाहिँ परै छ यतातिरै, पर मलको भुङमै छ। दुईवटा कुखुरा चाहिँ त्यहीँ छ खोरभित्र। अब चाहिँ सफा भयो नि त होइन साथीहरू घर पनि। ल साथी, हामीले चाहिँ घर सफा पारिसकेको छौँ। अनि दुईवटा कुखुरा पनि त्यहाँ छ, अनि मलको भुङमै छ कोदाली चाहिँ। कोपी पनि खाने बेला भइसकेको छ साथीहरू। हाम्रो गाउँ आउनुहोस् है कोपी खानु, कोपी म दिन्छु तपाईँहरूलाई फ्रीमै, म मन काटिछु त। यो साथीहरू, म चाहिँ सुँगुरलाई पहिला झार काटेर लगाइदिनु पऱ्यो भनेर झार काट्दैछु। अनि यो कलिलो कलिलो झार चाहिँ खान्छ नि त सुँगुर। सुँगुर चाहिँ देखो बुरुक बुरुक उफ्रिँदैछ, तपाईँहरूले सुन्नुहुँदैछ होला कराएको पनि। खानै नदिए जस्तै अघि चारो लगाइदिएको। यो झार खाने बानी भएपछि चाहिँ झार नदिई चाहिँ चित्तै बुझ्दैन रहेछ कि। हामी पनि खाजा खाने बानी भएपछि खाजा नखाई भोकले मरिन्छ नि त बेलुकाको भात पर्खिनु त, त्यही भएर होला।
ल साथीहरू, कोपी डल्लो भर्दैछ। मुलाहरू पनि रोपेको छौँ हामीले चाहिँ, मुलाहरू पनि यत्रो यत्रो भइसकेको छ। खानै नदिए त्यतिकै कराउँछ त। ल साथीहरू, मैले सुँगुरलाई पनि झार काटेर खुवाइसकेको छु। अब चाहिँ यो कुबिन्डोहरू यिनीहरू पन्साएर यहाँ खनेर साग छरिदिन्छु। अर्ग्यानिक खानु पऱ्यो नि त होइन साथीहरू, मासु मात्रै कति खाने, मासु मात्रै। उफ्री जान्छ स्याहार कता चाहिँ ओ कि ओ गरेको छ झारिदिएर पनि। ल साथीहरू, म चाहिँ सब्जी बारी खुवाउँदैछु, गलेरै भएन, गलिहालेँ। ए पानी पनि पर्नु पर्नु लागिरहेको छ।
ल साथीहरू, म चाहिँ मल बोक्दा बोक्दा थाकेर यहाँ तरकारी बारीमै बिसाइरहेको छु। अनि रिदम पनि उठेर रुँदैछ, सुतेको थियो नि त रिदम चाहिँ। अनि अब गएर रक्सीको पानीहरू निकाल्छु अनि आएर फेरि मल बोक्नुपर्ने छ, त्यति मलले पुग्दैन नि त साथी। रिदम त यस्तो छ साथीहरू, उठेपछि कोही बेला कन्ता रुँदैन, कोही बेला चाहिँ हाँस्दै उठ्छ, निन्द्रा पुगेन अनि रुँदैछ। कम्बल नओराइदिएको त म पनि साग छर्नुको लागि छिटो गइहालेँ, जाडो लागेर उठ्नुभएको। ल साथीहरू, अब हामी चाहिँ रक्सीको पानी निकाल्छौँ। रिदमलाई म चाहिँ रिदमलाई जुस ल्याउनु बाबा जानुभएको छ। नरुनुहोस्, नरुनु नै, रिदमले के साह्रो रोइरहेको छ। ए ल साथीहरू, रक्सीको ताता एक ताता निक्ल्यो अहिले। ए म चाहिँ थोरै हल्का आगो लाउँछु कि, हल्का आगो लगाएपछि मिठो झर्छ अरे, अनि त्यही भएर हल्का आगोमा रक्सी पकाउँदैछु। अब म चाहिँ बिउ लगेर जान्छु। अनि अलिकति बोक्नु पर्ने छ के अरे मल, अनि छरिराखेर आउँछु। रिदम, रिदम के खानुभएको? रिदमले चाहिँ ग्लुकोज खाँदैछ साथीहरू, तर फुक्कै खान्छ उसले त। बस्दै गर ल, म साग छरेर आउँछु। हस्, म चाहिँ जानु पऱ्यो साग छर्नुको लागि। सागको बिउ चाहिँ यहाँ कोठामा रहेछ, कोठामा निकाल्नु पर्ने छ होइन। ल साथीहरू, पानी छिट्याउनु थाल्यो, पर पर्नु थाल्यो। यहाँ सागको के अरे सागको दल खोज्दा खोज्दै पानी छिट्याएर। ल साथीहरू, पानी छिटाउँदैछ चटट। मैले चाहिँ रायोको बिउ भेटेँ यहाँ, अब छर्छु। खाली खुट्टा हिँड्नै जान्दिनँ हो साथीहरू।
साथीहरू यो चाहिँ हाम्रो रायोको डल्लो छर्छु ल। अब मैले चाहिँ रायो पानी पर्यो, ठुलो पानी पर्यो, पानी यत्रो यत्रो थप्लो आउँदैछ, पातलो के ठुल्ठुलो थप्लो रायो। अब म चाहिँ छर्छु साथीहरू रायो। ल साथीहरू पानी पर्दैछ ठुलो, एकैछिन यत्रो यत्रो पानीको थप्लो आएर त म त आधै भिजिहालेँ। म तपाईँहरूलाई पनि देखाउँछु पानी कति पर्दैछ भनेर। पानी यसरी पर्दैछ साथी। ल साथी पानी पर्दैछ, त्यस्तैमा पनि म त हिँड्दिएँ है। कस्तो ठुलो पानी परेको, म एकैछिन यत्रो यत्रो थप्लो झर्दैछ। ल साथीहरू म यहाँ आएको बित्तिकै चाहिँ पानी रह्यो, म चाहिँ पानीमै हात खुट्टा धोएँ अनि अहिले चाहिँ ठ्याक्कै रह्यो। अब चाहिँ म सोरसार गर्छु अनि रक्सी उचाल्छु। ल साथी, यो मुला कसले काटेको? अब चाहिँ चुटाइहाल्यो कि यो मुला काट्ने मान्छेले त भेट्यो नि त नत्र। नि दिदी नि छोरा रिटर्न मुला काट्ने मान्छेले भेट्यो नि त होइन।
Mama, wow. Mama, wow.
पानी पऱ्यो नि फेरि, के ढल्दैछ सात वर्ष यतै। पानी पर्न थाल्यो साथीहरू, पानी पर्न थाल्यो। दिन रात परे जस्तो भयो। ल साथीहरू धेरै ठुलो पानी परिरहेको छ अहिले चाहिँ। अनि मैले चाहिँ रक्सीहरू उचालेँ, अब रक्सी घोर्छु। ल साथीहरू यस्तै छ पानी परेर बिजोग।
ए रिदमले त गुलकुत त बट्टै बोकेर बजाउँदैछ रहेछ त। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै मेरो युट्युब फ्यामिलीहरूले धेरै धेरै माया, नयाँ जोडिनु हुनेहरूलाई पनि धेरै धेरै माया। अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।